Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 11 को इकोनोमिक्स सब्जेक्टबाट चाहिँ elasticity of demand and supply भन्ने च्याप्टरको इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्ने टपिक ल्याएर आएका छौँ। So income elasticity of demand भनेको के हो त्यो बुझौँ है त। यसमा के भनेको छ, it measures how much the quantity demanded of a goods or service changes when the income of consumer changes. So यसले के भनेको छ भन्दा कुनै पनि कन्ज्युमरको चाहिँ इन्कम चेन्ज हुँदाखेरि हैन, अनि त्यसको कुनै पनि एउटा पर्टिकुलर प्रोडक्टको चाहिँ डिमान्डमा कस्तो टाइपको चेन्ज आइरहेको छ भन्ने चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्डले देखाउँछ। कन्ज्युमरको इन्कम कहिले बढ्ला घट्ला हैन, अनि त्यही अनुसारले त उसले आफ्नो कुनै पनि गुड्स किनिरहेको छ भनेपछि त्यही अनुसारले क्वान्टिटी डिमान्ड पनि त होला नि। सो यसमा के हुन्छ भन्दाखेरि इन्कम अफ कन्ज्युमर यदि चेन्ज हुन्छ, कन्ज्युमरको कमाइ हुन्छ नि त्यो चेन्ज हुन्छ भनेपछि कुनै पनि एउटा पर्टिकुलर प्रोडक्टको चाहिँ डिमान्डमा कस्तो टाइपको असर पर्छ भन्ने चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्डले देखाउँछ। ओके सर, अनि यसको चाहिँ फर्मुला के हुन्छ, income elasticity of demand YED पनि भन्न सकिन्छ। इन्कमलाई चाहिँ वाइले डिनोट गर्छ हैन। सो यो भनेको के हो त, is equals to percentage change in quantity demanded upon percentage change in income. बुझ्नुभयो? यसले भनेको पनि बुझ्नुहोस् है त। एउटा कुनै पनि कन्ज्युमरको चाहिँ इन्कममा एउटा सर्टेन पर्सेन्ट चेन्जका कारणले कुनै पनि प्रोडक्टको क्वान्टिटी डिमान्डमा चाहिँ कति पर्सेन्ट चेन्ज आउँछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। सो अब यसको टाइप्सहरू हेरौँ है त। यसको थ्री टाइप्स छन्। एउटा चाहिँ positive income elasticity of demand, अनि अर्को zero income elasticity of demand र अर्को चाहिँ negative income elasticity of demand. अनि पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ अझै फर्दर क्लासिफाई गरेको छ तीन टाइप्समा। एउटा के छ, income elasticity greater than unity, अनि income elasticity less than unity, र अर्को चाहिँ income elasticity equal to unity. Okay, so अब हामी चाहिँ यसको टाइप्सहरू हेर्छौँ। ओके, सो टाइप्समा चाहिँ सुरुमा के छ, positive income elasticity of demand. यसलाई चाहिँ के भन्छ, EY is greater than 0। यो भनेको के हो, इन्कम यदि कुनै पनि कन्ज्युमरको इन्कम बढ्छ भनेपछि चाहिँ के हुन्छ त, त्यो कुनै एउटा पर्टिकुलर प्रोडक्टको पनि के हुन्छ, डिमान्ड बढ्छ। तर कति पर्सेन्टले कसरी बढ्छ भन्ने कुरा अब हामी हेर्छौँ। ओके, सो अब फर्स्टमा चाहिँ के छ, income elasticity greater than unity. यसलाई के भन्ने, EY is greater than 1। So यसमा के भनेको छ, percentage increase in demand is more than the percentage increase in income and vice versa. अब यसले के भनेको हो, जो डिमान्डमा इन्क्रिज हुन्छ नि, सरी के अरे यदि इन्कममा इन्क्रिज भएको छ, इन्कममा चाहिँ इन्क्रिज भएको छ, एउटा सर्टेन इन्क्रिज इन इन्कम भएको छ, त्योभन्दा चाहिँ बढी पर्सेन्टले चाहिँ के भएको छ त, डिमान्ड इन्क्रिज हुन्छ के, अनि भाइस भर्सा। बुझ्नुभयो? Percentage increase in demand is more than the percentage increase in income. Demand चाहिँ बढी पर्सेन्टले इन्क्रिज भएको छ इन्कम भन्दा भनेको हो यो भनेको। अनि एन्ड भाइस भर्सा, यदि एउटा कुनै पनि कन्ज्युमरको चाहिँ इन्कम घट्छ भनेपछि त्यसको डिमान्ड पनि बढी पर्सेन्टले घटिदिन्छ के एउटा सर्टेन कमोडिटीको। अब यो कस्तो टाइपको गुड्समा लागू हुन्छ भन्दाखेरि लग्जरी गुड्स। लग्जरी गुड्समा चाहिँ लग्जरी गुड्स भनेको रेफ्रिजरेटर, टिभी भयो। सो यस्ता यस्ता गुड्सहरूलाई चाहिँ हामी लग्जरी गुड्स भन्छौँ हैन। अनि त्यसपछि अब हामी यसको फिगरले बुझ्छौँ। ओके, सो यो जिरो हैन, ओरिजिनबाट एक्स एक्सिस र वाइ एक्सिस बनायो हामीले। एक्स एक्सिसमा चाहिँ क्वान्टिटी डिमान्ड छ अनि वाइ एक्सिसमा चाहिँ इन्कम छ। अब सुरुको चाहिँ के छ, OY भन्ने इन्कम लेभलमा चाहिँ एउटा कन्ज्युमरले एउटा कुनै पनि प्रोडक्ट चाहिँ OQ क्वान्टिटीमा डिमान्ड गर्ने रहेछ हैन। कन्ज्युमरहरूले चाहिँ के गर्ने रहेछ, OY level income हुँदाखेरि OQ unit quantity demand गर्ने रहेछ। र अब एउटा कन्ज्युमरको चाहिँ इन्कम बढ्यो, 5%ले इन्कम बढ्यो भनेपछि उसले के गरिरहेको छ त, जस्तो OY1 उसको इन्कम छ अहिले भनेपछि क्वान्टिटी डिमान्ड कति भयो त, OQ1। अब इन्कम 5%ले बढेको छ तर क्वान्टिटी डिमान्ड चाहिँ कति पर्सेन्टले बढेको छ त, 10%ले। सो यसमा के बुझ्न सकिन्छ भन्दा इन्कममा चाहिँ अलिक कम बढे पनि क्वान्टिटी डिमान्ड चाहिँ अलिक धेरै भएको छ के। सो बुझ्नुभयो होला हैन। त्यस्तै यदि डिक्रिज हुन्छ भने पनि सेम कुरा हो। यदि 5%ले डिक्रिज भएको छ इन्कम भनेपछि चाहिँ 10%ले क्वान्टिटी डिमान्ड डिक्रिज भइदिन्छ के। सो यो भनेको के भयो त, income elasticity greater than unity. Okay, अनि अर्को चाहिँ के छ, income elasticity less than unity. यसलाई के भन्छ, EY is less than 1। यो यसरी फर्काएको यो लेस देन 1 भयो हैन।
सो यसरी बुझ्ने। अनि यो चाहिँ मुख यतातिर छ भनेपछि के भन्ने त? EY is greater than 1। So यसलाई पनि बुझ्नुपर्छ। ओके, सो अब यसमा के छ त? इन्कम इलास्टिसिटी लेस देन युनिटीमा percentage change in demand is less than the percentage change in income. अब अघि चाहिँ हामीले के पढ्यौँ? Percentage change in demand is more than the percentage change in income भनेर पढ्यौँ। तर अहिले के छ? Percentage change in demand is less than the percentage change in income. जति पर्सेन्टले चाहिँ इन्कम चेन्ज हुन्छ त्योभन्दा कम पर्सेन्टले चाहिँ डिमान्डमा चेन्ज आउँछ भनेको छ के यसमा। सो यो चाहिँ नर्मल गुड्सहरूमा काम लाग्छ होइन, income elasticity less than unity. Okay, so यसको एउटा यो फिगर हेर्न सक्छौँ। एक्स एक्सिसमा क्वान्टिटी डिमान्ड र वाइ एक्सिसमा इन्कम छ होइन। अब सुरुमा चाहिँ के छ, एउटा कुनै पनि कन्ज्युमरहरूले चाहिँ एउटा गुड्सको होइन के गर्ने रहेछ, जस्तो ओवाई लेभल इन्कम हुँदाखेरि ओक्यू युनिट चाहिँ क्वान्टिटी डिमान्ड गर्दो रहेछ एउटा गुड्सको। अनि त्यसपछि कन्ज्युमरको इन्कम बढेर कति भयो त? OY1 भयो। सो 20%ले चाहिँ इन्कम बढिदियो, तर के भइरहेको छ? क्वान्टिटी डिमान्ड त 5%ले मात्रै बढेको छ के। सो के बुझ्न सकिन्छ त? हाम्रो इन्कम चाहिँ एकदम बढी पर्सेन्टले बढेको छ तर क्वान्टिटी डिमान्ड चाहिँ कम पर्सेन्टले बढेको छ भन्ने कुरा चाहिँ केले देखाउँछ? इन्कम इलास्टिसिटी लेस देन युनिटीले। ओके, सो अनि थर्डमा चाहिँ के छ? Income elasticity is equals to unity, EY equals to 1। यसमा के भनेको छ? Percentage change in demand for a commodity equals to percentage change in income of consumer. So जति पर्सेन्टले चाहिँ एउटा कन्ज्युमरको इन्कम बढ्छ त्यति नै पर्सेन्टले चाहिँ के पनि हुन्छ त? डिमान्ड पनि बढ्छ। र जति पर्सेन्टले चाहिँ इन्कम घट्छ त्यति पर्सेन्टले नै के हुन्छ? क्वान्टिटी डिमान्ड पनि घट्छ। सो अब हामीले चाहिँ यो चेन्ज भनेको इन्क्रिज मात्रै हुनु भनेर कहिले पनि नबुझ्ने है त। चेन्ज भनेको इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ, keep that in mind. So यो चाहिँ के हुन्छ, कम्फर्टेबल गुड्सहरू हुन्छ तिनीहरूको केसमा चाहिँ यो युज हुन्छ होइन। Income elasticity equals to unity. जति पर्सेन्टले इन्कम बढ्छ त्यति नै पर्सेन्टले चाहिँ क्वान्टिटी डिमान्ड पनि बढ्छ, जति पर्सेन्टले इन्कम घट्छ त्यति पर्सेन्टले नै क्वान्टिटी डिमान्ड पनि घट्छ। सो यसको फिगर हेर्न सक्नुहुन्छ, एक्स एक्सिसमा के छ? क्वान्टिटी डिमान्ड छ र वाइ एक्सिसमा के छ त? इन्कम। ओके, सो सुरुमा चाहिँ के छ? ओवाई इन्कम हुँदाखेरि ओक्यू क्वान्टिटी डिमान्ड भएको थियो होइन। र अब यसपछि चाहिँ इन्कम 5%ले बढ्यो होइन, एउटा कन्ज्युमरको चाहिँ इन्कम 5%ले बढ्छ भनेपछि चाहिँ के हुन्छ त? क्वान्टिटी डिमान्ड पनि के भएको छ? यता हेर्न सक्नुहुन्छ 5%ले नै बढेको छ। सो यसलाई हामी के भन्ने त? Income elasticity is equals to unity. अनि अर्को चाहिँ के छ? अब हाम्रो यो चाहिँ के भयो? Positive income elasticity of demand. Positive income इलास्टिसिटीमा के हुन्छ? प्राइस बढे सँगसँगै, सरी इन्कम बढे सँगसँगै क्वान्टिटी डिमान्ड पनि बढ्छ, तर कुन रेसियोमा बढ्छ भन्ने कुरा हुन्छ कि कुन पर्सेन्टेजमा बढ्छ। र प्राइस घटेपछि चाहिँ के हुने त? Income of the consumer घटेपछि चाहिँ के हुने त? हाम्रो क्वान्टिटी डिमान्ड पनि घट्ने, तर रेसियो चाहिँ फरक हुन्छ। ओके, कम बढी जति पनि हुनसक्छ। अनि अर्को चाहिँ के छ? Zero income elasticity of demand. यसलाई चाहिँ के पनि भनिन्छ? EY is equals to 1। र यसमा के भनेको छ? No change in demand due to change in income of the consumer. अब कन्ज्युमरको इन्कम चेन्ज भयो होइन, इन्क्रिज पनि भयो या त डिक्रिज भयो, जे पनि भयो, त्यसको कारणले चाहिँ के हुन्छ? क्वान्टिटी डिमान्डमा कुनै पनि असर पर्दैन भनेको छ। र यो कस्तो टाइपको गुड्समा काम लाग्छ त? सल्ट अनि मेडिसिन। सो अब कन्ज्युमरको इन्कम पहिला 20,000 थियो होइन, अनि त्यसपछि उसको इन्कम बढेर चाहिँ के भयो त? 50,000 भयो अरे। अब 50,000 भयो भनेर उसले के त्यो के अरे बढी नुन खाने अनि त्यसपछि बढी मेडिसिन लिइदिने त्यस्तो त गर्दैन नि। यो त कुन टाइपको गुड्समा लागू गरिन्छ त? नेसेसिटी गुड्सहरू हुन्छ नि जस्तो हो, त्यस्तो टाइपको गुड्समा चाहिँ यो हुन्छ। सो यसको चाहिँ यहाँ फिगर हेर्न सक्नुहुन्छ, क्वान्टिटी डिमान्ड एक्स एक्सिसमा, वाइ एक्सिसमा इन्कम छ होइन। अनि एउटा कन्ज्युमरको चाहिँ जस्तो ओवाई लेभल अफ इन्कम हुँदाखेरि उसले चाहिँ के गरेको छ? ओक्यू युनिट क्वान्टिटी डिमान्ड गरेको छ। र इन्कम बढेर कति भयो त? OY1 भयो, त्यही पनि के भएको छ? ओक्यू क्वान्टिटी डिमान्ड नै भएको छ। र इन्कम अझै बढेर OY2 भएको छ, त्यही पनि अझै क्वान्टिटी डिमान्ड ओक्यू नै छ के। सो यसमा के हुन्छ? इन्कम जति नै बढोस् या त जति नै घटोस् त्यसको कन्जम्सन चाहिँ सेम हुन्छ के। उसले युज गर्ने, उसले डिमान्ड गर्ने भनेको त्यो प्रोडक्ट सेम नै हुन्छ, नो चेन्ज।
In quantity demand due to change in consumers income भनेर यसमा बुझ्ने। अनि त्यसपछि अर्को चाहिँ के छ? Negative income elasticity of demand. अब यसमा के छ भन्दाखेरि demand for a commodity decreases with the rise in income and vice versa. अब यस्तो हुन्छ, यो चाहिँ कुनै पनि के अरे डिमान्ड हुन्छ नि कमोडिटीको, एउटा कुनै गुड्सको डिमान्ड चाहिँ डिक्रिज हुन्छ यदि कन्ज्युमरको इन्कम इन्क्रिज हुन्छ भनेपछि र भाइस भर्सा के। सो अब यो कस्तो टाइपको गुड्समा लागू गरिन्छ त? जस्तो इन्फेरियर गुड्स। अब फर इक्जाम्पल अहिले चाहिँ तपाईँ जबलेस हुनुहुन्छ अनि त्यही भएर चाहिँ तपाईँले ब्रान्डेड कपडाहरू लाउन सक्नु हुँदै छैन कि, र तपाईँ अब तपाईँसँग एकदम धेरै इन्कम छ होइन, तपाईँको इन्कम एकदम बढी भयो, जस्तो पहिला 10,000 थियो अनि अहिले चाहिँ के भयो त 2 लाख नै भइदियो रे के। अब 2 लाख भएपछि तपाईँले लाउन मनपर्ने ब्रान्डेड कपडाहरू लाउनुहुन्छ नि, तपाईँले के अरे अरू कपी कपडाहरू लाउनुभन्दा त ब्रान्डेड कपडाहरू लाउनुहुन्छ। सो त्यो भनेको के भयो त? Negative income elasticity of demand. अब त्यो जो कपी कपडाहरू लाउनुहुन्थ्यो त्यो भनेको के भयो त? त्यो भनेको इन्फेरियर गुड्स भयो। अनि त्यस्तोको डिमान्ड के हुन्छ त? कम हुन्छ यदि कन्ज्युमरको इन्कम बढ्छ भनेपछि। सो त्यसलाई हामी के भन्छौँ? Negative income elasticity of demand. र अब यसको यहाँ फिगर हेर्न सक्नुहुन्छ, क्वान्टिटी डिमान्ड एक्स एक्सिसमा र वाइ एक्सिसमा चाहिँ इन्कम छ होइन। सो सुरुमा चाहिँ के छ त? यो वाइ भयो होइन, ओके, यो वाइ जिरो, अनि यो चाहिँ के भयो? क्यु जिरो, यो चाहिँ क्यु भयो। ओके, सो अब कन्ज्युमरको इन्कम चाहिँ ओवाई जिरो हुँदाखेरि चाहिँ के भयो? क्वान्टिटी डिमान्ड चाहिँ ओक्यु जिरो भएको थियो, तर कन्ज्युमरको इन्कम बढ्यो, अब ओवाई लेभल पुगिसक्यो, 10%ले बढ्यो भनेपछि अब के हुन्छ त? यसको क्वान्टिटी डिमान्ड घटेको छ के। सो यो बुझ्ने। अब एउटा यसमा अर्को इक्जाम्पल के लिन सकिन्छ भन्दाखेरि जस्तो तपाईँ पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुहुन्छ अहिले, किनभने तपाईँको इन्कम कम छ होइन, अनि तपाईँको इन्कम एकदम बढी भयो, त्यसपछि तपाईँ के गर्नुहुन्छ त? त्यो पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ क्विट गरेर आफ्नो पर्सनल के अरे भेहिकलहरू किन्नुहुन्छ नि, हो त्यो भनेको के भयो त? Negative income elasticity of demand. Inferior गुड्सहरूमा चाहिँ यो युज हुन्छ। सो यति नै हो इन्कम इलास्टिसिटी अफ डिमान्ड। यसमा चाहिँ के हुन्छ अझ एकचोटि सुनौँ, यदि कन्ज्युमरको चाहिँ इन्कम चेन्ज भए सँगसँगै क्वान्टिटी डिमान्ड चाहिँ कसरी चेन्ज भइरहेको छ भन्ने कुरा चाहिँ केले देखाउँछ त? इन्कम इलास्टिसिटी अफ डिमान्डले। इन्कममा चेन्जका कारणले क्वान्टिटीमा कस्तो टाइपको चेन्ज आइरहेको छ त, क्वान्टिटी डिमान्डमा कस्तो टाइपको चेन्ज आइरहेको छ भन्ने यसले देखाउँछ। So that's it, thank you.